रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाह संसदीय दलको नेता चयन, प्रधानमन्त्री बन्ने बाटो खुल्ला, मन्त्री छान्न रास्वपाका नेताहरू आन्तरिक परामर्शमा। प्रतिनिधि सभाका नवनिर्वाचित सांसदहरूको शपथ ग्रहण सम्पन्न, झण्डै 90% नयाँ अनुहार सहितका सांसदको संसदीय यात्रा प्रारम्भ। जेनजी आन्दोलनबारे गठित आयोगको प्रतिवेदनप्रति एमाले अध्यक्ष ओलीको असन्तुष्टि, कानूनको गलत दफा प्रयोग गरेर कारवाही सिफारिस गरिएको आरोप। मध्यपूर्वमा जारी द्वन्द्वको बहुआयामिक असर नेपालमा समेत देखिँदै कच्चा पदार्थको अभावमा उद्योग सञ्चालनमा कठिनाई। इरानी नौसेना कमान्डर आक्रमणमा मारिएको इजरायलको दावी। र प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा आज त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लब विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाह दलको संसदीय दलको नेता बन्नुभएको छ। सो पार्टीले आज शाहलाई सर्वसम्मत रूपमा संसदीय दलको नेता बनाउने निर्णय गरेको हो। रास्वपाका प्रवक्ता मनिष झाका अनुसार सभापति रवि लामिछानेले पार्टीका वरिष्ठ नेता शाहलाई संसदीय दलको नेता चयनका लागि गरेको प्रस्ताव केन्द्रीय समितिबाट सर्वसम्मत रूपमा पारित भएको हो। संसदीय दलको नेता बनेसँगै शाहलाई प्रधानमन्त्री हुने बाटो खुलेको छ। प्रधानमन्त्री हुनका लागि संसदीय दलको नेता हुनुपर्ने संवैधानिक व्यवस्था छ। संविधानको धारा 76 को उपधारा 1 मा राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने र निजको अध्यक्षतामा मन्त्रीपरिषद गठन हुने व्यवस्था छ। शाहले भोलि प्रधानमन्त्रीको शपथ लिँदै हुनुहुन्छ। साथै भोलि नै मन्त्रीमण्डल गठनको तयारी गरेको बताइएको छ। संविधानको धारा 76 को उपधारा 9 मा राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा संघीय संसदको सदस्य मध्येबाट समावेशी सिद्धान्त बमोजिम प्रधानमन्त्री सहित बढीमा 25 जना मन्त्री रहेको मन्त्रीमण्डल गठन गर्न सक्ने व्यवस्था छ। यसैबीच रास्वपाका नेताहरू मन्त्री चयनका लागि आन्तरिक छलफलमा जुटेका छन्।
नवनिर्वाचित प्रतिनिधि सभाका सांसदहरूले आज एकैपटक शपथ ग्रहण गरेका छन्। उनीहरूले शपथ लिएसँगै प्रतिनिधि सभाको बैठक बस्ने औपचारिक बाटो खुलेको छ। गत फागुन 21 गतेको चुनावबाट निर्वाचित भएका झण्डै 90% नयाँ अनुहार सहितका सांसदले संसदीय यात्रा सुरु गरेका छन्। एक रिपोर्ट।
म मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। ईश्वरको नाममा शपथ लिन्छु।
संघीय संसदको तल्लो सदन प्रतिनिधि सभाका नवनिर्वाचित सांसदहरूलाई ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले बिहिबार शपथ गराएका हुन्। अघिल्लो दिन राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ लिएका केसीले प्रतिनिधि सभाका 274 जना सांसदलाई शपथ गराएका थिए। उनीहरूमध्ये 61 जनाले आफ्नो मातृभाषामा शपथ लिएको बताइएको छ। शपथ ग्रहणका लागि केही सांसद आफ्नो जातीय तथा सांस्कृतिक पहिरनमा सहभागी भएका थिए। प्रतिनिधि सभामा रास्वपाबाट 182, काङ्ग्रेसबाट 38, एमालेबाट 25, नेकपाबाट 17, श्रम संस्कृति पार्टीका 7 र राप्रपाबाट 5 जना सांसद छन् भने 1 जना स्वतन्त्र सांसद छन्। काठमाडौँको नयाँ बानेश्वर स्थित संसद भवन जेनजी आन्दोलनका क्रममा क्षतिग्रस्त भएको र सिंहदरबार स्थित नयाँ संसद भवन तयार भइ नसकेकाले अस्थायी प्रबन्ध मिलाएर सांसदहरूको शपथ ग्रहण गरिएको हो। सभाहलमा गरिएको शपथ ग्रहणबारे जानकारी दिँदै संसद सचिवालयका महासचिव पदम प्रसाद पाण्डेयले भने,
जेनजी आन्दोलनको क्रममा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा रहेको संघीय संसद भवन क्षतिग्रस्त हुन गई सभा सञ्चालन योग्य नभएको र निर्माणाधीन भवन समेत तयार नभएकोले उक्त भवन संसद सचिवालयलाई हस्तान्तरण हुन नसकेपछि सभा सञ्चालनको प्रबन्ध गर्नमा हामी निकै विलखबन्दमा पर्यौं। विभिन्न निकाय तथा पदाधिकारीहरूसँगको पटक पटकको छलफल, पत्राचार, भेटघाट एवं दबावमूलक कार्यबाट समेत निर्माणाधीन भवनको सभाहल संसद सचिवालयलाई हस्तान्तरण हुन सकेन। विभिन्न विकल्पहरूको खोजीपछि आज हामी उपस्थित भएको यो बहुउद्देश्यीय हललाई नै शपथ कार्यक्रम र अल्पकालीन रूपमा सभा सञ्चालनका लागि तयार गर्ने निर्णय भए अनुरूप हतार हतारमा यो हल र हलभित्रको संरचना तयार गरिएको छ।
शपथ ग्रहणका लागि रास्वपाका सांसदहरू एक लहर र अन्य पार्टीका सांसदहरू अर्को लहरमा बसेका थिए। धेरैको चासो भने रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाह र सभापति रवि लामिछानेप्रति देखिन्थ्यो।
सहकारी ठगी लगायत मुद्दा अदालतमा विचाराधीन भए पनि रासोपा सभापति लामिछानेले सांसद पदको शपथ लिएका छन्। शपथ ग्रहणका लागि पुगेका नयाँ पुस्ताका सांसदहरू निकै हर्षित देखिन्थे। यसपटकको निर्वाचनबाट राष्ट्रिय दलको मान्यता पाएका 6वटा दलमध्ये रासोपा, नेपाली कम्युनिस्ट पार्टी र श्रम संस्कृति पार्टीका अध्यक्ष मात्र सांसद भएका छन्। सांसदहरूले शपथ लिएपछि नवनिर्वाचित प्रतिनिधि सभाको पहिलो बैठक कहिले बस्छ भन्नेमा चासो व्यक्त भएका छन्। नयाँ सरकार बनेपछि संसदको बैठक आह्वान गरिनेछ। नयाँ संसद भवन तयार नभएकाले प्रतिनिधि सभाको बैठक केही समयका लागि शपथ ग्रहण गरिएका हलमा सञ्चालन गर्ने तयारी भएको संसद सचिवालयले जनाएको छ। हलमा कमजोरी हुन सक्ने जनाउँदै संसद सचिवालयले क्षमा समेत मागेको छ। सचिवालयका महासचिव पाण्डेले भने,
यस विषम परिस्थितिमा हाल तयार गरिएकोले यस भवनमा थुप्रै कमी कमजोरी हुन सक्ने भएको र त्यसबाट मान्यजीहरू, दर्शक, सञ्चार माध्यम लगायतलाई पर्न गएको असुविधाप्रति संसद सचिवालयको तर्फबाट क्षमा याचना गर्दछु।
संसद भवन निर्माणको ठेक्का 5 अर्ब 67 करोड 27 लाख रुपियाँमा बनाइसक्ने गरी सम्झौता भएको थियो। सुरुको म्यादभित्र काम नसकिएपछि पहिलो पटक 30 चैत 2079 सम्म म्याद थप गरिएको थियो, तर काम सकिएन। दोस्रो पटक 19 असोज 2080 सम्म, तेस्रो पटक चैत 19 2080 तथा चौथो पटक 18 चैत 2081 र पाँचौं पटक 16 पुस 2082 सम्म म्याद थपिएको थियो। त्यो अवधिमा पनि काम नसकिएपछि फेरि थोरै समयका लागि म्याद थप्ने तयारी भएको छ। सिंहदरबार परिसरको 156 रोपानी क्षेत्रफलमा संसद भवनको निर्माण गरिएको हो। रेडियो कान्तिपुरका लागि नवीन कोइराला। एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जेनजी आन्दोलन सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन निराधार भएकाले स्वीकार्य नहुने बताउनु भएको छ। आफूमाथिको कारबाही सिफारिस बदनियतपूर्वक गरिएको ओलीको भनाइ छ। प्रतिनिधि सभा निर्वाचनपछि पहिलोपटक पार्टीको कार्यक्रममा सहभागी भएका ओलीले गलत दफा प्रयोग गरेर कारबाहीको सिफारिस गरिएको टिप्पणी गर्नुभयो।
दफा 181 र 182 अनुसार छानबिन गर्न र मुद्दा चलाउन सिफारिस गरेको छ। कानुन हेर्न जान्ने मान्छेले त्यो भनेको के हो भनेर बुझेको मान्छेले यस्ता कुरा गर्न सक्दैन भने पूर्व न्यायाधीश भइसकेको, सर्वोच्च अदालतको न्यायाधीश भइसकेको मान्छे, पूर्व प्रहरीको उच्च तहको यतिको कुरा नबुझ्ने कुरा छैन। दफा 181 र 182 भन्दा ती दफाको अर्थ के हो भनेर नबुझ्ने कुरा छैन। तैपनि हाम्रो नाम त्यहाँ उल्लेख गर्नु भनेको चरम पूर्वाग्रह, कतै केही नपाएपछि नभेटेपछि बलजफ्ती लगेर ती दफाहरू ठोसेको छ त्यहाँ।
एमालेका नवनिर्वाचित सांसदसँगको छलफलका क्रममा ओलीले पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदनमाथि प्रश्न उठाउनु भएको हो। आफूलाई बदनाम गराउन कारबाहीको सिफारिस भएको उहाँको भनाइ थियो।
बदनाम गर्ने, चरित्र हत्या गर्ने र घृणाको राजनीतिको अर्को प्रकटीकरण मात्रै हो। त्यसकारण यो निन्दनीय छ, यो खेदजन्य छ, यो अस्वीकार्य छ। हाम्रो मान्यजीहरूले यी कुराहरूलाई बुझ्नु पर्दछ र यो हामीले पहिले नै अनुमान गरे चाहिँ पूर्वाग्रह पूर्ण प्रतिवेदन ल्याउनका लागि यो गरिएको भनेको कतै ठाउँ नपाएपछि फौजदारी संहिता 2074 को दफा 181 र 182 भन्ने कतै मेल नखाने त्यस्तो खालको चाहिँ दफा। यो बदनाम गर्ने, चरित्र हत्या गर्ने, मानसिक रूपमा तनाव दिने प्रयत्न स्वरूप गरिएको एउटा कुकर्म हो यो।
अर्को प्रसङ्गमा एमाले अध्यक्ष ओलीले निर्वाचनबाट तेस्रो दल बने पनि निराश नहुन आग्रह गर्नुभएको छ। निर्वाचनमा पराजय भोगे पनि पार्टी नसकिएको भन्दै उहाँले भन्नुभयो,
फेरि पनि जनतालाई साथ लिएर अगाडि बढ्न सक्छौँ। हामीले यसमा मनोबल कमजोर पारिहाल्नुपर्ने अवस्था छैन। 21 सिट हुनेले झन्डै 2/3 पुर्याउँछ भने हामीसँग त कमसेकम 25 सिट त फेरि पनि छ नि त। सबभन्दा चरम घटोत्तरी हामीलाई अहिले भएको, चरम घटोत्तरी। तर पनि नेकपा एमाले कमसेकम तेस्रो शक्ति त फेरि पनि हो नि। अहिले पनि तेस्रो शक्तिको रूपमा त एमाले रहेकै छ त। यसमा हामीले सन्तोष गर्ने कुरा होइन, तर यथार्थ विश्लेषण त त्यही हो नि। त्यसो भएर हामी सकियौँ भन्ने कुरा होइन, हामीले गहिरो गम्भीर शिक्षा लिने अवसर प्राप्त गरेका छौँ यसबाट।
हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा एमाले प्रत्यक्षतर्फ 9 र समानुपातिकतर्फ 16 सिट जितेको छ। चुनाव लडेका एमाले अध्यक्ष ओलीसहित पदाधिकारी तहका सबै नेता पराजित भएका थिए।
गत भदौ 23 र 24 गतेको घटनाबारे जाँचबुझ गर्न गठित आयोगको प्रतिवेदनमा सर्वोच्च अदालतसँग सम्बन्धित विषयवस्तुलाई लिएर नेपाल बार एसोसिएसनले आपत्ति जनाएको छ। प्रतिवेदनमा आएको कार्यक्षेत्रभन्दा बाहिर गएर शक्ति विभाजनको सिद्धान्तलाई समेत अनदेखा गरिएको नेपाल बारको भनाइ छ। नेपाल बार एसोसिएसनको सल्लाहकार समितिको बैठकले सो प्रतिवेदनमा असहमति प्रकट गरेको महासचिव एवं वरिष्ठ अधिवक्ता केदार प्रसाद कोइरालाले बताउनुभयो। त्यसैगरी स्वतन्त्र न्यायपालिका र स्वतन्त्र कानून व्यवसायमा समेत प्रभाव पार्ने बेहोरा प्रतिवेदनमा परेको भन्दै बार एसोसिएसनले प्रधान न्यायाधीश मार्फत सर्वोच्चको पूर्ण बैठकको ध्यानाकर्षण गराउने निर्णय समेत गरेको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
अमेरिका इजरायलले संयुक्त रूपमा इरानमा हमला गरेसँगै त्यसपछि चुलिएको द्वन्द्वका कारण स्ट्रेट अफ हर्मुज र रेड सी मार्गको अवरोधले विश्वव्यापी आपूर्ति श्रृङ्खलालाई प्रभाव पारेको छ। त्यसको असर नेपालमा पनि प्रष्ट रूपमा देखिएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य प्रति ब्यारेल 480सम्म पुगेको छ। यसले इन्धन आयात, ढुवानी शुल्क र कच्चा पदार्थ मूल्यमा तीव्र वृद्धि भएको छ। नेपाल आयल निगमले समेत पेट्रोलियम पदार्थको मूल्यमा दुई पटक वृद्धि गरिसकेको छ। यस्तै नेपाली उद्योगमा आवश्यक कच्चा पदार्थ समेत अभाव हुन थालेको छ।
आवश्यक कच्चा पदार्थको अभावमा प्रमुख औद्योगिक क्षेत्र हेटौडा, बुटोल, भैरहवा, नेपालगञ्ज र सुनसरी मोरङ करिडोरमा प्लास्टिक उद्योग प्रभावित हुन थालेका छन्। कच्चा पदार्थको अभावमा उत्पादन 30% घटेको उद्योगी व्यवसायीको भनाइ छ। यस्तै कच्चा पदार्थको मूल्य समेत 60% बढेका छन्। मिनरल वाटर बोतल, बोतल क्याप, स्लाइन ब्याग, निर्माण पाइप, मोटरसाइकल हेलमेट, प्लास्टिकका कुर्सी, कार्टुन, प्याकेजिङ सामग्री लगायत प्रभावित भएको छ। त्यस्तै सोयाबिन र सूर्यमुखी तेल उत्पादन ठप्प जस्तै भएको छ भने औषधि उद्योगमा कच्चा पदार्थको मूल्य 30% बढेको छ। गार्मेन्ट्स र फुटवेयरमा 20% लागत वृद्धि भएको व्यवसायीहरूले बताएका छन्। बागमती प्रदेश उद्योग परिसंघका उपाध्यक्ष स्वागत राज प्याकुरेल भन्छन्,
अहिले कच्चा पदार्थ, विशेष गरी प्लास्टिकजन्य कच्चा पदार्थको मूल्यमा लगभग आजको हामीले जनवरीलाई रिफरेन्स पोइन्ट मानेर हेर्ने हो भने आजको दिनसम्म लगभग दोब्बर नै भइसकेको छ। हरेक हप्ता जसो, हरेक हप्ताभन्दा पनि हरेक दिन जसो नै यसको वृद्धि भइरहेको छ, मूल्य वृद्धि भइरहेको छ। त्यसले गर्दा चाहिँ खर्चको कुरा आएको छ भने अर्को चाहिँ यसको उपलब्धता, जस्तो पहिला नै खोलिएका एलसीहरू पनि क्यान्सल गरिएका छन्, कतिपय कुरामा ढिलो गरिएका छन्, अब आउने नयाँ कच्चा पदार्थको लागि चाहिँ सम्भव छैन भन्ने किसिमका कुराहरू चाहिँ निर्यातकर्ताहरूबाट आइरहेको छ, जसले गर्दा कसरी सञ्चालन गर्ने भन्ने एक किसिमको अन्यल रहेको छ।
मध्यपूर्वी क्षेत्रमा देखिएको तनावको असर कृषि क्षेत्रमा समेत बढ्ने संकेत देखा परेका छन्। कृषिका लागि आवश्यक युरिया मलको ढुवानी समेत प्रभाव भएको छ। विश्वका सबैभन्दा ठूलो परिमाणमा युरिया उत्पादन तथा निर्यात गर्दै आएको मुलुक इरानमा द्वन्द्व चर्किँदा डिएपी, पोटास र सल्फरको आपूर्ति जोखिममा परेको छ। नेपालको कुल गृहस्थ उत्पादन जीडीपीमा कृषि क्षेत्रको योगदान करिब 25% छ। प्रमुख कृषि उत्पादन मध्ये हाल मकै रोप्ने समय छ, धान रोप्ने समय नजिकै छ। सो अवस्थामा 1,36,490 मेट्रिक टन रासायनिक मल मौजदातमा रहेको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। मन्त्रालयका सूचना अधिकारी महानन्द जोशी भन्छन्,
प्रमुख धान सिजन आइरहेछ, त्यसलाई चाहिँ पुग्छ भनौँ न। यो असार साउनको जग्गा तयारी गरेर धान रोप्ने बेला छ, त्यो बेलासम्म के हदसम्म परिपूर्ति गर्छ र अलि थोरै परिमाणमा हाम्रो मल बाटोमा पनि छ, आइरहेको पनि छ, त्यसले पनि त्यसमा सहज गर्छ। तर युद्ध लम्बियो र आपूर्ति प्रणाली र जुन ढुवानी मार्ग छ त्यसमा निरन्तर रूपमा असर पर्यो भने चाहिँ जुन पछि हामीले धान खडा भइसकेपछि बिचमा टप ड्रेसिङ गर्ने भन्छौँ, त्यो गर्नलाई चाहिँ मल अभाव हुने सम्भावना चाहिँ देखिन्छ।
त्यस्तै निर्माण तथा यातायात क्षेत्रमा पनि प्रभाव देखिएको छ। सडक पिच गर्न आवश्यक अलकत्राको रूपमा चिनिने बिटुमेनको मूल्य करिब 50%ले बढेको छ। फलामे छडको मूल्य समेत करिब 30%ले बढेको छ। सिमेन्ट प्रति बोरा 50ले महँगिएको छ। यो अवस्थामा नेपाल निर्माण व्यवसायी महासंघले निर्माण प्रक्रिया स्थगित गर्ने सम्मका माग गरेका छन्। निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंह भन्छन्,
वर्तमान परिवेशमा नगरी नहुने कामहरूलाई चाहिँ प्राथमिकतामा राखेर अरू पछि गर्दा पनि हुने काममा चाहिँ सरकारले कन्स्ट्रक्सन होलिडे घोषणा गरिदिनु पर्यो। अस्ति 10 रुपियाँदेखि 15 रुपियाँ प्रति लिटर डिजेल र पेट्रोलको भाउ बढेको थियो भने आज 15 रुपियाँ फेरि थप बढेको छ। यसरी नेपालको चाहिँ त्यसै पनि पुँजीगत खर्चमा गर्ने बजेटको अभाव छ। यसमा चाहिँ धेरै ठुलो सङ्कुचन आएको छ। साधारण खर्च धान्नै नसक्ने अवस्थामा पुगिसकेको अहिलेको हाम्रो अर्थतन्त्रलाई कसरी चलायमान गर्ने भनेर चाहिँ अन्य नियमित खर्चहरूलाई कटौती गर्नलाई चाहिँ सरकारले प्राथमिकता दिनुपर्छ।
यातायात क्षेत्रमा पनि इन्धन अभाव र मूल्य वृद्धिले वस्तु ढुवानी महँगिएको छ। सार्वजनिक यातायातका साधनमा समेत भाडा वृद्धि गर्न व्यवसायीले सरकारलाई दबाब बढाएका छन्। नेपालले आयात गर्ने वस्तुमध्ये पेट्रोलियम पदार्थको स्थान उच्च छ। गत आर्थिक वर्ष 2081-82मा मात्र करिब 2 खर्ब 87 अर्बको पेट्रोलियम पदार्थको आयात भएको छ। इन्धनको मूल्य बढे पनि बजारमा खाना पकाउने एलपी ग्यासको अभावका कारण बजारमा लाइन देखिएको छ। यो अवस्था अझै लम्बिएमा मूल्य वृद्धिको चुनौती बढ्ने नेपाल आयल निगमका कार्यकारी निर्देशक चण्डिका प्रसाद भट्ट बताउँछन्।
हाइड्रो पावर हामीसँग यति धेरै छ, प्रचुर मात्रामा छ, हामीले हाइड्रो पावरतिर जानुपर्छ, एलपिजीलाई फेज आउट गर्नुपर्छ, ल्याउनु हुन्न भन्ने किसिमका चाहिँ जुन कुराहरू बजारमा उठे, त्यस कारणले पनि नेपाल आयल निगम यो पाइपलाइन बनाउनमा ढिलाइ गर्यो। अब अहिलेको परिस्थितिमा के देखिन्छ भन्दा अबको कमसेकम 15-20 वर्षसम्म एलपिजीको विकल्पमा अरू इन्धन जान सक्ने अवस्था देखिएको छैन। हाम्रो नेपाल आयल निगमको अनुभवले त्यो बताउँछ। यस अर्थमा पनि अब धेरै ढिलो नगरिकन अब यो एलपिजी पाइपलाइनको परियोजना अगाडि बढाउनुपर्छ।
हालको चुनौतीलाई अवसरमा बदल्न विविध प्रयास आवश्यक देखिएको छ। इन्धन, कच्चा पदार्थ र निर्माण सामग्रीको कम्तीमा 6 महिनासम्मको मौजदात राख्ने, वस्तु आयातका लागि एलसी खोल्न सहजीकरण लगायतका व्यवस्था गर्नुपर्ने आवश्यकता रहेको उद्योगी बताउँछन्। त्यस्तै ऊर्जाको वैकल्पिक स्रोतको उपयोगमा लाग्नुपर्ने उद्योगी प्याकुरेलको भनाइ छ।
अब पनि हामीले अलिकति वैकल्पिक ऊर्जाहरूमाथि ध्यान दिएनौँ भने अब आउने दिनहरूमा अझै बढी सङ्कट हुन्छ। हाम्रो चाहिँ औद्योगिक क्षेत्र र समग्र हाम्रो अर्थतन्त्र पनि डगमगाउने चाहिँ छाँटकाँट देखिएको छ। तसर्थ एक चाहिँ हाम्रो जुन यो जलाधारमा आधारित तथा जलाशयमा आधारित चाहिँ यो विद्युतीय चाहिँ हाम्रो जति पनि प्रोजेक्टहरू छन् तिनीहरूलाई अगाडि बढाएर एउटा चाहिँ जलविद्युतमा हामी अझै बढी चाहिँ सुक्खा मौसममा पनि चाहिँ विद्युतको आपूर्तिमा समस्या नहुने गरी अगाडि बढ्नुपर्ने हुन्छ।
विदेशबाट भित्रिने सामग्री मात्र होइन, नेपालबाट अन्य देशका लागि निर्यात समेत प्रभावित हुन थालेको छ। त्यसको प्रत्यक्ष प्रभाव मुलुकको अर्थतन्त्रमा पर्ने भएकाले नयाँ सरकारले सुविचारित ढङ्गमा कदम चाल्नुपर्नेछ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर सविस्तार।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने सहितको सम्पत्ति शुद्धिकरण र संगठित अपराध सम्बन्धी अभियोग पत्र संशोधन गर्ने महान्यायाधिवक्ता सविता भण्डारीको निर्णय विरुद्धको रिटमा दोस्रो दिन समेत बहस नसकिएपछि हेर्दा हेर्दैमा आइतबारलाई पेशी तोकिएको छ। गत सोमबारदेखि सुरु भएको सुनवाईमा आज लामिछानेका तर्फबाट बहस भएको थियो। आज महान्यायाधिवक्ता सविता भण्डारी बरालसहित सरकारी वकिल र लामिछानेका तर्फबाट वरिष्ठ अधिवक्ता सुशील पन्तले बहस गर्नुभयो। लामिछानेका तर्फबाट वरिष्ठ अधिवक्ता रमन श्रेष्ठ लगायतको बहस बाँकी रहेपछि हेर्दा हेर्दैमा आइतबारका लागि राखिएको हो। न्यायाधीशद्वय विनोद शर्मा र अब्दुल अजिज मुसलमानको इजलासमा पेशी रहेको मुद्दा हेर्दा हेर्दैमा राखेर सुनवाई भइरहेको छ। यसअघि न्यायाधीशद्वय सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको इजलासले 3 दिन बहस सुनेर फाइल मगाउने आदेश गरेको थियो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, कानूनका विद्यार्थी आयुष बडाल र युवराज पौडेलले दायर गरेको रिटमा महान्यायाधिवक्ता कार्यालयको निर्णयलाई प्रथम दृष्टिमै गैर कानूनी, बदनियतपूर्ण र स्वेच्छाचारी भन्दै बदर गर्न माग गरिएको थियो।
खोटाङको देप्रुङ चुइचुम्मा गाउँपालिका 4 बतासेकी 27 वर्षीय रेश्मिका परियारको हत्या प्रकरणमा संलग्न दोषीलाई पत्ता लगाई कारबाहीको माग गर्दै सरकारवाला पक्षले प्रमुख जिल्लाधिकारी समक्ष ज्ञापन पत्र बुझाएका छन्। गत भदौ 30 गते सो पालिकाकै पञ्चमीबाट घर फर्कने क्रममा स्थानीय मार्से सामुदायिक वनको रमितेमा सामूहिक जबरजस्तीकरणपछि हत्या गरिएको भन्दै उनीहरूले संलग्नलाई पक्राउ गरी कारबाही गर्नुपर्ने माग राख्दै प्रमुख जिल्ला अधिकारी समक्ष ज्ञापन पत्र बुझाएका हुन्। सो घटनामा संलग्न 17 वर्षीय किशोर भने पक्राउ परिसकेका छन्। पीडित पक्षहरूले भने एकजनाले मात्र त्यस्तो घटना घटाउन नसक्ने भन्दै सो घटनामा अन्य पनि संलग्न रहेको दावी गर्दै आएका छन्। सो विषयमा थप अनुसन्धान भइरहेको प्रहरी नायब उपरीक्षक प्रकाश बुढाथोकीले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। राष्ट्रिय आविष्कार केन्द्रले कृषि औजार कारखाना वीरगञ्जबाट स्थापनाकालदेखि हालसम्म झण्डै 17 लाख रुपैयाँ बराबरको कृषि औजार बिक्री वितरण गरेको छ। केन्द्र वीरगञ्जका प्रमुख इन्जिनियर रितेश देवका अनुसार हालसम्म मकै गोड्ने मेसिन रिजर 300 थान बढी बिक्री भएको छ। केन्द्रले 1500 रुपैयाँमा सो उपकरण बिक्री गरिरहेको छ। त्यसैगरी झारपात सफा गर्ने उपकरण रेक पनि 300 थान, मकै रोप्ने मेसिन कर्न प्लान्टर 2वटा, 7वटा धान रोप्ने मेसिन राइस प्लान्टर तथा 2 दर्जनभन्दा बढी प्रकारका विन्डर खन्ने जोत्ने हाते उपकरणहरू बिक्री भइसकेको देवले बताउनुभयो।
सेयर कारोबार मापक नेप्से परिसूचक आज 14.21 अङ्कले बढेको छ। अघिल्लो दिनको तुलनामा 0.48% बढेर समग्र नेप्से 2950.16 बिन्दुमा उक्लिएको छ। कारोबार भएका मध्ये 178 कम्पनीको सेयर मूल्य बढेको छ भने 80 कम्पनीको मूल्य घट्यो। त्यस्तै 8 कम्पनीको मूल्य स्थिर रह्यो। आज कुल 1,42,734 कारोबार भएकोमा 3,04,38,315 किता सेयर खरिद बिक्री भएका छन्। खरिद बिक्रीमा 13 अर्ब 16 करोड 22 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। आज कारोबार भएका 13 उपसमूह मध्ये विकास बैङ्क, जीवन बिमा र व्यापारको परिसूचक घट्यो। बाँकी उपसमूहको परिसूचक बढेपछि समग्र नेप्से दोहोरो अङ्कले बढेको हो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायलले हर्मुज जलमार्गमा नाकाबन्दीको नेतृत्व गरिरहेका इरानी नौसेना कमान्डर अली रेजा तानसिरी मारिएको दावी गरेको छ। इजरायलका रक्षा मन्त्री केजका अनुसार हर्मुज जलमार्गमा नाकाबन्दी लगाउने मुख्य जिम्मेवार व्यक्ति कमान्डर अली रेजा रहेकाले विस्फोटका क्रममा मारिएको दावी गरेको बीबीसीले जनाएको छ। इरानले भने सो घटनाबारे औपचारिक प्रतिक्रिया जनाएको छैन। हर्मुज जलमार्ग विश्वकै सबैभन्दा व्यस्त तेल ढुवानी मार्गमध्ये एक हो। गत महिना युद्ध सुरु भए यता इरानले सो क्षेत्रमा नाकाबन्दी गरिरहेकाले विश्व अर्थतन्त्रमा असर परेको समाचारमा उल्लेख छ।
ताइवानका पूर्व मेयर एवं राष्ट्रपति पदका प्रत्याशी समेत बनेका को वेन जेलाई भ्रष्टाचार र चन्दा दुरुपयोगको आरोपमा 17 वर्ष जेल सजाय सुनाइएको छ। ताइपेई जिल्ला अदालतले 65 वर्षीय कोलाई आफ्नो कार्यकालमा रियल इस्टेट सम्झौतासँग सम्बन्धित घुस लिएको तथा राष्ट्रपति चुनावका क्रममा आर्थिक विवरण गलत प्रस्तुत गरेको समेत ठहर गर्दै सो सजाय सुनाइएको बीबीसीले जनाएको छ। अभियोजन पक्षका अनुसार कोले करिब 5,35,000 अमेरिकी डलर बराबरको घुस लिएको बताइएको छ। ताइवान पिपुल्स पार्टी टिपिपीका संस्थापक समेत रहेका को वेन जेलाई आफू निर्दोष रहेको दावी गर्दै आएका छन्। पार्टीका वर्तमान अध्यक्ष हुआङ कोओ चाङले सो मुद्दालाई राजनैतिक प्रेरित आरोप भएको बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। कोलाई सन् 2024मा पक्राउ गरिएको थियो र सेप्टेम्बरदेखि जमानतमा रिहा गराइएको थियो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा दुई विभागीय टोली त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लबले जित हात पारेका छन्। मूलपानी स्थित तल्लो क्रिकेट मैदानमा आज भएको खेलमा आर्मीले गण्डकी प्रदेशलाई 7 विकेटले हराएको छ। गण्डकीले दिएको 210 रनको लक्ष्य आर्मीले 34 ओभरमा 3 विकेट गुमाउँदै पूरा गर्यो। आर्मीका कप्तान विनोद भण्डारीले 58, भीम सार्कीले 54 र तीर्थराज दासले 51 रनको अर्धशतकीय इनिङ्स खेले। गण्डकीका सुभाष भण्डारीले 2 तथा विपिन खत्रीले 1 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको गण्डकीले 49 ओभर 4 बलमा अल आउट हुँदै 209 रन बनाएको थियो। जितसँगै आर्मी 2 खेलबाट 4 अङ्कसहित दोस्रो स्थानमा छ। अङ्कविहीन गण्डकी पुछारमा छ। यसैबीच मूलपानी स्थित माथिल्लो क्रिकेट मैदानमा आजै भएको खेलमा पुलिसले बागमतीलाई 7 विकेटले हराएको छ। बागमतीले दिएको 272 रनको लक्ष्य पुलिसले 44 ओभरमा 3 विकेट गुमाउँदै पूरा गर्यो। पुलिसका लागि शङ्कर राणाले 116 रनको शतकीय इनिङ्स खेले। यस्तै दिनेश खरेलले 70 रनको अर्धशतकीय इनिङ्स खेले। बागमतीका रिजन ढकाल, सन्दीप लामिछाने र सुभाष खत्रीले समान 1-1 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको बागमतीले 49 ओभर 2 बलमा अल आउट हुँदै 265 रन बनाएको थियो। जितसँगै पुलिस 3 खेलबाट 4 अङ्कसहित शीर्ष स्थानमा छ। बागमती 2 अङ्कसहित छैटौं स्थानमा रहेको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।